सो हाम्रो सुट सकिसकेको छ आजको फाइनल डे र आज हामी जान लाग्छौँ। हाम्रो ब्रो पनि जान लाग्छ, म ऊ अनि हाम्रो ब्रदर कतिजना बस्न लागेको रहेछ। सो हामी चाहिँ निस्किन लाग्छौँ अहिलेको लागि। हेरौँ अहिले पछि बाँकी स्टोरी अहिले पछि सेयर गर्नेछु। सो एउटा फोटो ल काम चाहिँ सकिसकेको छ एन्ड सबैजना रेस्ट गरिरहेको छ है। अहिले काम सबैजनाको सकिसकेको छ हाम्रो। अनि रोबी ब्रदर अनि धीरेन ब्रदर अनि अरू अरू अग्नि दाईहरू सबैजना यतै हुनुहुन्छ होइन। मेरो भिडियो बनाउँदा बनाउँदा स्टोरेज पनि फुल भइसक्यो, त्यही भएर चाहिँ मैले धेरै भिडियो नबनाएको होइन। अब के गर्ने क्या, होइन ठिक छ यार, पुग्यो। अब स्टोरेज चाहिँ पुरै फुल भइसक्यो यार, यति धेरै भिडियो बनाएँ है, तर रमाइलो भयो। हजुर स्टोरेजै टक्क फुल भयो है। अब सो त्यही हो, सिन यस्तै छ होइन। अब भिडियो त तपाईँले देख्नुहुनेछ होइन, कतिवटा भिडियो आउने छ होइन, तर यो ठाउँको सिन यस्तो छ होइन। सायद फिल्म आएपछि यो ठाउँहरू अझै भाइरल हुन्छ होला क्या, लाइक यो सिनहरू भाइरल हुन्छ होला, के कसो गरेको भाइरल हुन्छ होला होइन। मजा आयो तर यो भनौँ न एक्सपिरियन्स ठ्याक्कै कति 4 दिन जति यहाँनिर टाइम स्पेन्ड गरेँ होइन, जुन चाहिँ बेस्ट टाइम थियो। गाह्रो भयो तर मजा आयो, एउटा मेमोरी भयो भनौँ न, फर्स्ट एक्सपिरियन्स भयो। एन्ड हाम्रो सुनिल दाई साइलेन्स हुनुहुन्छ तर एकदम ट्यालेन्टेड अनि एकदम मजाकिया, भिडियोमा मात्र बोल्नु भयो नि दाइले। कस्तो लाग्यो दाइ?
दामी लाग्यो।
दामी लाग्यो। अनि कस्तो अनुभव सुनाउनु नि दाइ एक दुईवटा। सो
रमाइलो हुन्छ, रमाइलो भइरहेछ,
रमाइलो भयो पक्का दाइ?
रमाइलो भइरहेछ। नयाँ साथीहरूसँग चिनजान भयो।
हजुर।
एकदमै डेडिकेट मान्छे हुनुहुन्छ।
हजुर।
शुभकामना हजुरलाई।
Thank you दाइ।
तपाईँको मोनिटाइज होस् च्यानल।
यस।
है, शुभकामना छ, अग्रिम शुभकामना है।
Thank you दाइ यो वर्ड्सको लागि। तर दाइ एकदम मजाकिया र एकदम फन मेकर अनि एकदम मोटिभेट गर्ने हुनुहुन्छ है, हामीलाई चाहिँ एकदम भनौँ न इन्सपायर गर्नुहुन्छ क्या वर्ड्सहरू। Thank you so much दाइ। यस्तै हो, जस दाइले एउटा हाम्रो मुमेन्ट बनाइदिनु भयो कि हामीसँग मेमोरी दाइहरू भएर एन्ड अरू हाम्रो टिम मेम्बरहरू भएर रमाइलो भयो कि खासमा भन्नुपर्दा, नभए मान्छे नभएको भए रमाइलो हुँदै हुँदैन थियो कि। सायद मलाई किन किन लागिरहेको छ भने दाइ अबको नेक्स्ट टाइम हामी गयो भने होइन सायद यतिको मजा नआउला कि जस्तो फिल भइरहेछ कि। लाइक अमरहरू थियो, उनीहरू थियो होइन, फन मेकर थियो नि त। अब अमर त्यहाँ बसिरहेको छ, सबैजना फन मेकर थियो नि त। अब उनीहरू भएन भने नमजा आउला कि जस्तो लाग्यो कि फ्युचरमा, त्यस्तो लाग्छ दाइ मलाई, खोइ किन किन क्या दाइ। सो त्यस्तै हो। एन्ड दाइसँग कुरा गरेँ एन्ड अरू अरू ब्रदरसँग पनि कुरा गर्नु पर्ला होइन। एन्ड अमर ब्रदर हाम्रो जहिले क्यारेक्टरमा हुनुहुन्छ, जहिले स्विच अन कहिले अफ, खोइ कुन बेला हुन्छ दाइ, कुन बेला हुन्छ दाइ? जहिले पनि उसको क्यारेक्टरै अन हुन्छ क्या दाइ, स्विच अन नै हुन्छ क्या दाइ, केही न केही गरिरहेको हुन्छ क्या, स्विच अफ सायद। सो हाम्रो अमर ब्रदर जहिले क्यारेक्टर अन जहिले स्विच अन, सायद अफ खोइ कुन बेला हुन्छ थाहा छैन होइन। अहिले पनि स्टिल क्यारेक्टर अन छ है। डोको छचोटि हो, छचोटि हो। डोको धेरैचोटि नै भयो। म
पहिला हामीलाई पनि देखाउनु न।
सो हाम्रो सुनिल दाई हुनुहुन्छ है, अमर ब्रदर जहिले स्विच अन।
के जे बनाउने भिडियो हाम्रो प्राइभेसी हुँदैन हो? के हो? कसलाई जस्तो भिडियो बनाएको हो?
सो हाम्रो दाई सुनिल दाई एन्ड हाम्रो दाईको नामै थाहा छैन।
कति कति खिचेर हो? के हो?
होइन दाई, दाईसँगै यसो फ्रेन्ड बन्न खोजेको,
के भयो, के भयो,
कसो फ्रेन्ड, कसो फ्रेन्ड जति मेमोरी पनि फुल नहुने कसरी
फ्रेन्ड
के हो भाइ, के हो, कसको खिच्यो भाइ?
हामी ओइ कसलाई कसलाई
यसो भ्लगिङ गरौँ होइन। यसो हाम्रो दाईहरूसँग अब एन्ड हुने दिन आइसक्यो। एन्ड हाम्रो यहाँ दाईहरू हुनुहुन्छ, हाम्रो प्रमोद दाई एन्ड हाम्रो यो
प्रमोद दाइ भन्छ मुला। दाईहरू झन् दाइ नभन, किन दाइ भने म नरिसा होइन, मेरो नाम बोले त म तिमीलाई चिनिहालेँ नि यार।
हजुर।
नसोधिकन भिडियो नबनाउन यार।
तिमीले मेरो नाम भन्यो नि त, नाम भन्यो तिमीलाई किन पिट्नु यार?
ए
नाम सोध।
सो हामी भ्लग गर। सो यस्तो छ सिन, यहाँतिरको सिन एन्ड हाम्रो यहाँनिर यस्तो छ, यस्तो हरियाली छ। हजुर।
म चितलाङमा आज नयाँ पुरा नयाँ ठाउँमा घुम्दैछु गाइस, अनि यस्तो छ यहाँको भन्दै आऊ होइन।
हजुर दाइ। हजुर।
यहाँ त दाइहरू पनि को दाइ हुनुहुँदो रहेछ, कुरा गरौँ त है। ए भाइ कसलाई खिच्या, किन खिच्या?
ल ल, हुन्छ हुन्छ दाइ। आज फर्स्ट टाइम चितलाङ आएको छु होइन, लाइक यहाँतिरको सिन देखेर ओहो के हो, यहाँनिर मान्छे नै मान्छे रहेछ होइन, एकदम रमाइलो ठाउँ छ। यहाँतिर यस्तो छ, यहाँतिर यस्तो छ, ओहो जस हरियाली छ, सबैतिर पहाडले घेरिएको ठाउँ है एकदम। जस अहिले अँध्यारो छ तर नाइटमा पनि रमाइलो हुन्छ, पानी पर्दा पनि रमाइलो हुन्छ। यहाँतिर एकदम हाम्रो नयाँ नयाँ मान्छेहरू पनि रहेछ, एकदम रमाइलो रमाइलो मान्छेहरू रहेछ। हेलो दाइ, हेलो।
के हो भिडियो किन गरे?
ए यार भिडियो नबनाउनु सोध्नु पर्दैन अगाडि।
यो पब्लिक प्लेस होइन,
भिडियो किन गरे भाइ?
पब्लिक प्लेस होइन दाइ यो।
तँलाई कसले
हाम्रो पनि प्राइभेसी,
भाइ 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 भाइ, उठ उठ उठ, एकछिन एकछिन भाइ, ए छोड्दै
दाइ तपाईँ बिचमा नआउनुहोस् है, यसले भिडियो गरिरहेको छ क्या।
हाम्रो पनि प्राइभेसी
छोड्दै,
दाइ भिडियो
हुन्छ त, हामी एउटा जन्म हुन्छ।
तँलाई मैले भने भाइ
ए भाइ
भिडियो बनाएर जे गर्नु
पुग्यो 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 केटा। ए पब्लिक प्लेसमा आजभोलि केटीहरू मात्रै होइन, केटाहरू बहुत एग्रेसिभ भइसकेको छ है। ल भयो ल, पब्लिक प्लेसमा नबनाऊ ल, केटाहरू आजभोलि एग्रेसिभ भइरहेछ क्या धेरै।
thank you दाइ। होइन म त यत्तिकै भिडियो बनाइरहेको थिएँ कि खासमा।
लाइफ ठुलो हो कि भिडियो ठुलो हो है?
खै
च्यानल मोनिटाइज गर्नुको लागि जे पाइ नगर ल। ए केटा शान्त शान्त शान्त,
हुन्छ दाइ।
ल ल तपाईँले भनेर मात्रै
ल जाऊ ल।
यार यो ठाउँमा भिडियो गर्नु हुँदैन यार,
सोधेर भिडियो बनायो।
म आउँदिनँ दाइ। भयो भयो भयो। ब्रदरहरू फाइट प्र्याक्टिस गरिरहेको छ, लाइक ऱ्यान्डम यत्तिकै भिडियो रेकर्ड गरिरहेको छ र म पनि यत्तिकै ऱ्यान्डम रेकर्ड गरिरहेको छु। सो अब सुट चाहिँ सकिसकेको छ, हाम्रो काम सकिसक्यो भनौँ न। सो अब यो चितलाङ हटस्पट कटेजबाट छुट्ने बेला पनि भइसकेको छ। जस यहाँ चाहिँ समय बिताएँ यो एरियामा, फ्युचरमा यो एरियामा आयो भने फेरि पनि समय बिताउँछु होला होइन। हाम्रो ब्रदरहरू माथि हुन्छ, अब हाम्रो गाडी के समयमा आउँछ त्यो गाडीमा चढ्छौँ र जान्छौँ। भिडियो बनाउँदा बनाउँदा हाम्रो स्टोरेज पनि फुल भइसकेको छ, मेरो स्टोरेज फुल भइसक्यो भनौँ न। सो त्यही हो सिन यस्तो छ अहिलेको। अहिले ठ्याक्कै 7 बजेको छ, सायद 9-10 बजीसम्म म पुगिसक्छु होला। यस्तो छ सिन, यस्तो छ सिन र माथि सिन यस्तो छ। सो त्यही हो, अब यहाँबाट चाहिँ म निस्किन्छु होला, हामी निस्किन्छौँ होला, हाम्रो ग्रुप सबैजना निस्किन्छ होला। अहिले चाहिँ ऱ्यान्डम यत्तिकै फन गरिरहेको छु। जस रमाइलो भयो। जस यो हाम्रो जोइ साहब फिल्मको सुटिङमा आइपुगेँ होइन, र जहाँ मैले भिडियो पनि बनाएँ प्लस भ्लगिङ गरेँ, पब्लिक भ्लगिङ गरेँ, नयाँ साथी बनाएँ, कम्फर्ट जोनभन्दा बाहिर गएँ, नयाँ साथीसँग कन्ट्याक्ट बनाएँ, कनेक्सन बनाएँ, मजा आयो। तर नयाँ नयाँ थट्स चेन्ज भयो, नयाँ नयाँ थिङ्किङ आयो, नयाँ नयाँ मान्छेसँग भेट्दाखेरि छुट्टै थिङ्किङ आयो। आयो आयो रोक ब्रो। सो त्यही हो, थिङ्किङ यस्तै छ है। अब चाहिँ केही समय फेरि भिडियो रेकर्ड गर्छु होला होइन। अहिलेको लागि चाहिँ भिडियो म केही समयको लागि चाहिँ बन्द गर्दैछु। यस्तो छ है अहिलेको होइन, यहाँ वरिपरिको सिन यस्तो छ र म यत्तिकै बसिरहेको छु होइन, लाइक केही पनि छैन त्यस्तो नयाँ नौलो। अहिले पनि वेट गरिरहेको छु गाडीको होइन। अब अहिले 7 बजे 7 मिनट गइसक्यो। अब गाडी अहिले पछि कहिले आउने थाहा छैन र कहिले जाने हो त्यो पनि थाहा छैन होइन। गाडी जुन बेला आउँछ त्यही बेला जान्छु। हाम्रो ब्रो चाहिँ हाँसेर गयो, किन थाहा छ? मुड मेरो क्या, लाइक म जुन मुडमा आउँछु त्यही मुडमा भिडियो बनाउँछु होइन। तर हाम्रो धीरेन ब्रो चाहिँ हाँसेर गइदिएर क्या। धीरेन ब्रदरलाई खै के भन्ने क्या अब। सो केही पनि शब्द छैन होइन। लाइक अहिलेको सिन यस्तो छ साइडतिर, माथिको सिन अहिले लाइक यस्तो छ साइडबाट। यहाँ चाहिँ हाम्रो ब्रोहरू चाहिँ लाइक फाइटको सिनहरू चाहिँ एक्सपेरिमेन्ट गर्दैछ। हाम्रो मेन चाहिँ आर्यन ब्रदर चाहिँ एक्सपेरिमेन्ट गर्दैछ। त्यही हो सिन यस्तो छ साइडतिर। हामी चाहिँ हिजो बिहान बिहान त्यहाँसम्म पुगेँ, हिजो पनि त्यहाँसम्म पुगेँ, आज पनि यहाँ त्यहीँनिर सुटिङ थियो त्यहाँसम्म पुगेँ र भिडियोहरू बनाएँ होइन। भिडियो भन्नाले सुट भयो त्यहाँतिर। यस्तै छ सिन यहाँतिर जस रिजोर्टहरू छ स्पेसली, र यहाँको मौसम पनि पुरै शीतल मौसम छ, लाइक जाडो के जेठ महिनामा जाडो फिल हुन्छ कि। सो त्यही अलिकति बोर पनि फिल हुन्छ कहिले कहिले काहीँ रमाइलो फिल हुन्छ, तर मेमोरिज चाहिँ धेरै भयो, अनुभव धेरै भयो। यो जुन अनुभव मलाई फ्युचरमा चाहिँ धेरै काम लाग्नेवाला छ। बब्बाल छ है आमा, हेर्दै कस्तो डेन्जर लाग्ने क्या। ओहो त्यही भने है आमा, त्यही बवाल लाग्यो दाइ। Thank you so much दाइ यस्तो भ्यूको लागि। पनि निस्किन्छ होइन त
अब हामी सङ्घर्ष गर्नुपर्छ नि त।
सङ्घर्ष, अब सबैजना मिलेर ग्रो गर्नुपर्छ।
त्यही त, मिलेर गर्नुपर्छ।
त्यसमा चाहिँ सँगसँगै सजिलो भयो। अलिकति सजिलो चाहिँ के भयो भन्दाखेरि तपाईँ र मेरो नजिक भयो लोकेसन टक्क होइन, जस भेटघाट गर्न सजिलो हुन्छ।
ट्रक आएर चाहिँ
हेलो एभ्रिवान, सबैलाई स्वागत छ आजको यो मेरो भ्लगमा होइन। म चाहिँ यो हाम्रो कुन ठाउँ, हाम्रो यो चितलाङबाट चाहिँ म काठमाडौँ ललितपुर आइसकेँ होइन। ललितपुर आइसकेँ, इमाडोल एरियामा म आफ्नो एरियामा पुगिसकेँ खासमा होइन। सो त्यही हो, चितलाङ पनि गइयो, घुमेर सुटिङको काम गरेर पनि आइयो। जस सुटिङको काम पनि गरियो, मजा पनि आयो र अब आफ्नो अर्कै आफ्नै जर्नी चाहिँ सुरु भइसकेको छ। जस चितलाङमा केटाहरूसँग नयाँ मेमोरी बनाएँ, नयाँ कनेक्सन बनाएँ, नयाँ मान्छेहरू चिनजान गरेँ र नयाँ मान्छेहरूसँग भेटघाट गरेँ र अरू के गरेँ भन्दाखेरि लाइक अरू मान्छेहरूसँग पनि कनेक्सन बनाएँ र नयाँ नयाँ कुरा सिकेँ, नयाँ नयाँ अनुभव बटुलेँ, मजा आयो। जस चितलाङमा नेचर पनि अनुभव गरेँ, नेचरको अनुभव, सुटिङको अनुभव, ठुलो एक्टरसँग भेट्दाको अनुभव, मजा आयो अनेस्टली भन्नुपर्दा। सो त्यही हो कुराकानी है। अब जस घुमेर आयो, काम पनि गरेर आयो र मेन भनेको अरू कुरा भनेको त्यस्तै हो होइन। जस मजाले टाइम बिताएँ, टाइम स्पेन्ड गरेँ, लगभग 4 दिन जति चाहिँ मैले टाइम बिताएँ। 4 दिन नै मैले उता चितलाङ एरियामा चाहिँ दिएँ र समय बिताएँ र मजा आयो, अनुभव छुट्टै छ। जस यो अनुभवलाई म धेरै युज गर्नेछु आफ्नो लाइफमा चाहिँ, लाइफमा युटिलाइज गर्नेछु। सो मैले चाहिँ केही टाइमको लागि चाहिँ भिडियो पज गरेको थिएँ होइन, त्यहाँ भिडियो नबनाएको यतिकै लाइक त्यहाँ ट्राफिक चेकिङ भइरहेको थियो, सो त्यसको चाहिँ भिडियो बनाइनँ होइन। सो त्यही हो कुराकानी है, मेन भनेको होइन। लाइक अब जस अलिकति थकावट महसुस भइरहेको छ, तर पनि भ्लग बनाएपछि चाहिँ एनर्जी त्यसै आउँछ होइन। सो मेरो पब्लिक भ्लगिङ च्यालेन्ज पनि कन्टिन्यू नै छ होइन। लाइक मैले सुटिङमा गए पनि जस मेरो पब्लिक भ्लगिङ च्यालेन्ज चाहिँ मैले छोडिनँ, स्टिल कन्टिन्यू छ। आज डे कति हो म बिर्सिसकेँ होइन, त्यो पनि स्टिल कन्टिन्यू छ। र यो पब्लिक भ्लगिङ च्यालेन्ज जसरी पनि 60 डेज चाहिँ म पुरा गर्नेछु। मजा आइरहेको छ 60 डेज च्यालेन्ज पुरा गर्नको लागि। छुट्टै मान्छेहरूसँग कन्ट्याक्ट भइरहेछ, जस नयाँ नयाँ मान्छेहरूसँग घुलिरहेको छु, नयाँ नयाँ मान्छेहरूसँग घुमिरहेको छु होइन, नयाँ नयाँ ठाउँमा घुम्न पाएँ, नयाँ नयाँ कुराको अनुभव गर्न पाएँ। सो त्यही हो है। अब मेन भनेको चाहिँ होइन लर्निङ भइरहेछ कुराहरू होइन, र मेन भनेको फ्रिडम मिलिरहेछ, मेन भनेको आफ्नो फियरसँग म लडिरहेको छु, मेन भनेको म जे मन लागिरहेछ त्यही गरिरहेको छु, आफूलाई जे मजा आइरहेछ त्यही गरिरहेको छु र जे अनुभव लिन मन लागिरहेछ त्यो अनुभव लिइरहेको छु। सो त्यही हो। अब अझै धेरै कुराहरू चाहिँ खासमा सिक्न बाँकी छ, धेरै कुरा गर्न बाँकी छ, धेरै कुराको अनुभव लिन बाँकी छ क्या भन्ने हो भने चाहिँ है। सो त्यही हो, मेन भनेको सुटिङमा चाहिँ कस्तो भयो क्या। सो सुटिङ लाइक अनुभव चाहिँ एकदम बवाल थियो, किन भन्दाखेरि हाम्रो त्यसमाको भएको केटाहरू एन्ड हाम्रो टिमहरू चाहिँ इन्ट्रेस्टिङ थियो र हाम्रो टिमहरू सब सपोर्टिभ थियो एकदम। भनौँ न उनीहरूले चाहिँ सब कुरामा चाहिँ सपोर्ट गर्ने खाले थियो। त्यो भएर चाहिँ लाइक अब सजिलो पनि भयो र वर्क गर्न पनि त्यस्तो गाह्रो भएन होइन हाम्रो मान्छेहरूले गर्दा चाहिँ। सो त्यही हो, मजा आयो जे होस्। र अहिले सिन यस्तो छ रातिको, अहिले 10:30 बजिसकेको छ र म अब रुम पुगिसकेँ, लगभग अलिकति अगाडि छ होइन रुम चाहिँ। र त्यही हो, छुट्टै अनुभव छ। अब काम गर्दा त्यो गाह्रो सजिलो भइ नै हाल्छ होइन, इरिटेट पनि हुन्छ, एउटै कुरा रिटेक दिँदा दिँदा इरिटेट पनि हुन्छ, माइन्ड फ्रस्ट्रेटेड हुन्छ होइन। तै पनि जे हुन्छ राम्रैको लागि हुन्छ होइन। जस मजा चाहिँ आयो है। लाइक फर्स्ट टाइम म यस्तो सुटिङको अनुभवमा गएँ र मजा लिएँ र छुट्टै मजा आयो। त्यहाँबाट मैले धेरै मान्छेले चिनेँ, धेरै मान्छेसँग कनेक्सन बनाएँ, धेरै मान्छेसँग कनेक्सन बनाएँ र सबैजना एकदम फ्रेन्डली नै हुनुहुन्थ्यो, उहाँहरू सपोर्टिभ हुनुहुन्थ्यो। अब म आउने दिनमा अझै यस्तै टाइपको कामहरू सायद गर्नेछु होला होइन। नयाँ नयाँ ठाउँमा घुम्नेछु, नयाँ नयाँ ठाउँमा एक्सप्लोर गर्नेछु है, र यसरी नै पब्लिक भ्लगिङ गर्नेछु। अलिकति यसो भयो कि खासमा फिजिकली चाहिँ थकावट भएको छैन, तर मेन्टली चाहिँ थकावट महसुस भइरहेछ। किन भन्नुपर्दा एउटै पोज र एउटै डायलग र एउटै एक्सन चाहिँ रिपिट रिपिट मोडमा चाहिँ भइरहेको थियो। सो त्यही कारणले चाहिँ मोनोटोनस चाहिँ अलिकति फिल भयो भनौँ न। अरू त खासै केही पनि छैन होइन। जस एउटै एक्टिभिटी चाहिँ रिपिट रिपिटका रिपिट भयो भने चाहिँ खासै मजा नआउने रहेछ। सो त्यही हो, अरू त खासै मैले सेयर गर्नुपर्ने कुनै कुरा छैन होइन। एउटै कुरा रिपिट भयो भने चाहिँ मजा आउँदैन होइन। र त्यही हो, अब चाहिँ अब म होइन एउटा कुरा के फिल गर्न सक्छु भन्दाखेरि म अब चाहिँ जहाँ पनि भ्लग गर्न सक्छु, मलाई कसैको मतलब लाग्न चाहिँ छोड्यो होइन। जता पनि भ्लग गर्न सक्छु, जोसँग पनि भ्लग गर्न सक्छु र जोसँग पनि बोल्न सक्छु। यो चाहिँ मैले फुल्ली बिलिभ गरिसकेँ आफूमा होइन, र म जे पनि गर्न सक्छु भन्ने पनि बिलिभ गरिसकेँ। त्यति नै हो कुराकानी है। अब जति बोल्यो भने त्यति कुरा लम्बिन्छन् होइन। र अहिलेको लागि चाहिँ अब भ्लग बन्द गर्नु पर्ला सोचिरहेको छु, त्यही पनि म एक दुई शब्द बोल्छु। त्यही हो, चितलाङको अनुभव बबाल भयो। हाम्रो मुभीको सुटिङ पनि, मुभीको पार्ट पनि बन्न पाएँ। र यो मुभी अब हिट होला नहोला थाहा छैन, तर म कुन मुभी त्यो मुभीको हेर्न चाहिँ म स्योर जान्छु होइन। अब त्यो हिट होला नहोला त्यो हाम्रो हातमा छैन होइन, बट हेरौँ, I hope मेरो फेस अलिअलि भयो नि आओस् होइन। तर अब के हुन्छ ठेगान छैन कि, अब हामीले हेरेको छैन होइन। अब आए पनि ठिकै छ, नआए पनि ठिकै छ होइन। तर जस मैले आफ्नो बेस्ट दिएँ र आफ्नो अनुभव गर्न पाएँ, मैले वर्क गर्न पाएँ, त्यही ठुलो कुरा हो क्या। अब आफ्नो फेस आए नआए, खासमा म चाहिँ साइड एकदम ब्याकग्राउन्ड क्यारेक्टर थिएँ, क्र्यू मेम्बर थिएँ होइन, लाइक प्रप्स जस्तो थिएँ होइन। सो त्यही हो, प्रप्स जस्तो थिएँ होइन। अब आफ्नो फेस आए पनि नआए पनि खासै मलाई मतलब चाहिँ छैन होइन। आए पनि ठिकै छ, नआए पनि ठिकै छ होइन। जस मैले आफ्नो बेस्ट दिएँ र मैले आफ्नो वर्क गरेँ होइन, र मजा आयो, नयाँ नयाँ कुरा सिक्न पायो। अनुभवले धेरै कुरा सिकाउँछ भन्छ नि। सो आज यो फिल्मको अनुभव मैले लिएँ र यो अनुभव मलाई फ्युचरमा धेरै अगाडिसम्म पुगाउँछ, मलाई थाहा छ। Thank you so much universe and thank you so much जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ। युनिभर्सले मलाई घुम्न पनि, मैले घुम्छु यो इयरमा धेरै घुम्छु भन्ने सोचेको थिएँ र युनिभर्सले मलाई घुम्ने वेहरू सिकाउँदै हुनुहुन्छ होइन, घुम्ने वेहरू देखाउँदै हुनुहुन्छ एन्ड घुम्ने वेहरूमा लगाउँदै हुनुहुन्छ होइन, एन्ड नयाँ नयाँ मान्छे चिनाउँदै हुनुहुन्छ होइन। मजा आयो। Thank you so much universe भन्न चाहन्छु and thank you so much हाम्रो सबैजना अडियन्सहरूलाई मेरो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा। यति भन्दै मजा आयो, मेरो आजको दिन पनि बवाल भयो र चितलाङको अनुभव पनि बवाल भयो भन्दै आजको यो भ्लग भिडियो चाहिँ म बन्द गर्दैछु। Thank you so much everyone मेरो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा। Thank you so much, thank you so much, thank you so much सबैजनालाई मनबाट thank you so much. मजा आयो अनेस्टली, धेरै मजा आयो, लास्टै मजा आयो साँच्ची भन्नुपर्दा धेरै क्या। म जुन चाहिँ म शब्दमा व्यक्त चाहिँ गर्न सक्दिनँ होइन, लाइक सबैसँग चाहिँ धेरै मेमोरी बनाएँ क्या यो भिडियोको थ्रु एन्ड भ्लगको थ्रु चाहिँ सबैसँग जस मैले अलमोस्ट सबैजनासँग चाहिँ भ्लग बनाएँ र सबैजनाको अनुभव बटुलेँ होइन, सबैजनासँग बोलेँ र त्यही हो, सबैजनासँग मेमोरी क्रिएट गरेँ। अब एन्डमा रहने भनेको मेमोरी हो होइन। सो त्यही हो, एन्डमा रहने भनेकै मेमोरी हो होइन, अरू केही कुरा त रहँदै रहँदैन होइन। सो जोस मैले चाहिँ सबै कुरा जान्छ कि लाइक लाइफको सबै कुरा, सम्पत्तिहरू जान्छ यताउता, सबै कुरा मान्छेहरू यताउता हुन्छ होइन, तर हामीसँग रहने भनेको मेमोरी हो जुन मैले ब्रदर्स अनि साथीहरूसँग चाहिँ मैले क्रिएट गरेँ, दाईहरूसँग क्रिएट गरेँ एन्ड मैले आफू पनि मेमोरी बनाएर सबैसँग घुलमिल भएँ र जस मैले मेमोरी चाहिँ बबाल क्रिएट गरेँ, अनुभव चाहिँ धेरै बटुलेँ, सबैसँग मजाले बोलेँ, खुलेर बोलेँ र जे मनमा थियो त्यही गरेँ होइन। मनमा माइक सबै राम्रो कुराहरू, फोटो खिच्न मन लाग्यो फोटो खिचेँ होइन, जे जे माइन्डमा थियो सबैसँग गर्न मन लाग्ने कुरा सबै कुरा गरेँ। त्यो जे मनमा थियो सबै कुरा सेयर गर्नुपर्ने फिलहरू आफ्नो सेयर गर्नुपर्ने सबै कुरा बोलेँ होइन। जे रिग्रेट केही पनि छैन होइन, किन भन्दाखेरि सबै कुराहरू गरेँ नि त, रिग्रेट त्यही भएर चाहिँ केही पनि छैन होइन। अरू बेला त रिग्रेट हुन्थ्यो, तर यसपालि चाहिँ मलाई रिग्रेट केही पनि छैन होइन, किनभने मैले सबै कुरा खुलेर गरेँ र सबैसँग टाइम मजाले दिएँ, सबैसँग टाइम मजाले बिताएँ, आफूलाई मनमा लागेको कुराहरू सेयर गरेँ, जस मैले फुल्ली इन्जोय गरेँ, फुल्ली रिल्याक्स थिएँ, मजा लिएँ, पब्लिक भ्लगिङ गरेँ, सबै कुरा गरेँ गर्नुपर्ने जति होइन। सो त्यही हो कुराकानी, मनबाट सबैलाई thank you so much. यति भन्दै आजको भ्लग म एन्ड गर्न चाहन्छु। मजा आयो, फुल्ली इन्जोय गरेँ, फुल्ली रिल्याक्स भएँ, जे मनमा थियो त्यही गरेँ and one of the best मेरो फर्स्ट एक्सपिरियन्स थियो यो चाहिँ, चितलाङको यो सुट, मेरो यो मुभी सुट चाहिँ मेरो फर्स्ट सुट थियो एन्ड एकदम बेस्ट भयो। मेरो फर्स्ट भनौँ न वर्क थियो यो मुभी लाइनको होइन, चितलाङमा जुन पुगेको थिएँ म होइन। सो मेरो फर्स्ट एक्सपिरियन्स थियो जुन चाहिँ मेरो एकदम बेस्ट भयो होइन। बोर पनि भएँ, लाइक कति ठाउँमा चित्त बुझेन, तर लाइक म फर्स्ट टाइम भएर होला होइन, धेरै कुरा सिक्न बाँकी छ नि त। सो त्यही हो, जस फर्स्ट अनुभव थियो तर मजा आयो होइन, मेमोरी धेरै बनाएँ र मेरो फर्स्ट एक्सपिरियन्स मजा नै आयो। त्यस्तो वाउ पनि भन्दिनँ, त्यस्तो बेस्ट पनि भन्दिनँ, जस मजा आयो, फुल्ली इन्जोय गरेँ होइन। बोरिङको पनि इन्जोय गरेँ, रिस उठ्दाको पनि इन्जोय गरेँ, मजा आउँदाको पनि इन्जोय गरेँ, हाँस्दाको पनि इन्जोय गरेँ, खाँदाको, यताउता घुम्दाको, मान्छेहरूसँग बोल्दाको सबै कुरा इन्जोय गरेँ होइन। सो त्यही हो मेन कुरा भनेको, म फुल्ली रिल्याक्स थिएँ र अहिले पनि म फुल्ली रिल्याक्स छु होइन। अब मलाई फुल्ली रिल्याक्स हुनुबाट कसैले पनि रोक्न चाहिँ म सक्दैन भनेर चाहिँ म यो स्योर छु होइन। र अब फुल्ली खुलेर लाइक भन्छ नि बोल्न र फुल्ली आफ्नो मनमा लागेको कुरा चाहिँ सेयर गर्न चाहिँ मलाई कसैले रोक्न सक्दैन जस्तो लाग्छ। र त्यही हो, फुल्ली अब खुलेर जिउरहेको छु अहिले, बिताइरहेको छु जीवनहरू होइन। अब धेरै कुरा गर्न बाँकी छ र गर्ने पनि छु। धेरै कुरा सिकेँ यो सुटिङबाट होइन, र मेरो फर्स्ट एक्सपिरियन्सबाट धेरै कुरा सिकेँ। लुप होल्सहरू थाहा भयो, लाइक मुभिज इन्डस्ट्रीको बारेमा थाहा भयो, मुभिज इन्डस्ट्री कसरी चाहिँ वर्क गर्छ क्या, लाइक हुन्छ नि। र मेन भनेको चाहिँ यसको लुप होल्सहरू क्या। सो लुप होल्सहरू धेरै छ, त्यो जुन ब्रेक गर्नुपर्छ क्या, लाइक थाहा पाएँ कति मान्छेहरूसँग कुरा गरेर चाहिँ। सो त्यसको लुप होल्सहरू चाहिँ थाहा पाउँदाखेरि चाहिँ धेरै जस फाइदा भयो भनौँ न, र यसको युटिलाइज गर्नेछु भनौँ। सो अब यसलाई मजाले युटिलाइज गरेर र युटिलाइज गरेपछि चाहिँ जस फाइदा हुन्छ भनौँ न। र एकदम हामी जस भनौँ न, मैले एकदम मजाले एउटा कनेक्सन चाहिँ बिल्ड भयो दाइहरूसँग, सपोर्ट गर्नुहुन्छ जस्तो लाग्यो दाइहरूले। हेरौँ अब फ्युचरमा के कसो हुन्छ, अब कुराकानी त गरेको छु, सपोर्ट गर्नुभयो भने ठिकै छ, गर्नु भएन भने पनि ठिकै छ। कुराकानी गरेँ, भिडियो बनाएँ उहाँहरूसँग पनि मजा आयो। त्यही हो मेन भनेको होइन, फुल्ली इन्जोय गरेँ होइन, सबैसँग टाइम मजाले दिएँ होइन, मजाले उहाँहरूले पनि मजाले बोल्नुभयो, मैले पनि मजाले बोलेँ होइन। अब फ्युचर त भोलि कसैले देखेको छैन, तर देखेको छैन होइन, तर जस प्रेजेन्ट नै हो नि सबै कुरा। प्रेजेन्टमा जे जे वर्क थियो त्यति बेला, प्रेजेन्टमा जे जे वर्क थियो मनमा, प्रेजेन्टलाई खुलेर बिताएँ। र अहिले प्रेजेन्टमा जे जे वर्क छ त्यसलाई म खुलेर बिताइरहेको छु। प्रेजेन्टमा मसँग मोबाइल छ र प्रेजेन्टमा मलाई भ्लगिङ गर्न मन लागिरहेछ। सो प्रेजेन्टमा अहिलेको प्रेजेन्ट मुमेन्टमा म भ्लगिङ गर्न मन लागिरहेछ। सो प्रेजेन्टमा नै भ्लगिङको मुमेन्ट पनि इन्जोय गरिरहेको छु। सो त्यही हो, मुमेन्ट जे जे इन्जोय गर्न सकेछौँ हामीले प्रेजेन्ट मुमेन्ट, त्यसलाई खुलेर बिताउने, खुलेर जिउने, बोरिङ भइरहेछ भने खुलेर बोरिङ हुने र खुलेर खुसी हुने र खुलेर मजा लिने होइन। सो त्यही हो क्या, लाइक प्रेजेन्ट मुमेन्टमा जे जे गर्न मन छ राम्रो कुराहरू होइन, लाइक पोजिटिभ कुराहरू सबै कुरा गर्ने होइन। र बोरिङ हुँदाखेरि पनि मजाले बोरिङ हुने। सो त्यही हो, अब अरू कुरा त के गरौँ होइन, लाइक जे जे मैले सेयर गर्नुपर्ने सेयर गरिहालेँ होइन। र अब चाहिँ म आफ्नो यो भ्लगिङ चाहिँ बन्द गर्दैछु। Thank you so much मेरो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा, thank you, thank you so much होइन। र अब मेन भनेको चाहिँ आफ्नो केयर गर्दै गर्नु होला, आफ्नो हेल्थको केयर गर्नु होला, आफ्नो फ्यामिलीको केयर गर्नु होला, आफ्नो बडीको केयर गर्नु होला। यति भन्दै आजको भिडियो बन्द गर्दैछु। Thank you so much everyone मेरो भिडियो हेर्नको लागि।